हामी यहाँको चाहिँ मनोरम वातावरणमा रमाइरहेका छौँ।
अर्को अङ्कल तर्फबाट
यो अत्यन्तै रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। हामी आज यसको अवलोकन गर्न आएका छौँ। अहिलेसम्म म दोस्रो पटक आएँ, योभन्दा अगाडि त्यति व्यवस्थित भएको थिएन। अहिले एकदमै व्यवस्थित भएको छ र यसलाई झन् थप व्यवस्थित गर्नको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ।
सम्बन्धित निकायबाट
सम्बन्धित निकायबाट पहल गर्नुपर्छ भन्ने लागिरहेको छ।
सिमलकुना
मलाई
सिमलकुनासम्म मलैसम्मको चाहिँ अवलोकन गरेर आइयो। अब हामी चाहिँ पौडी खेल्ने कार्यक्रमतिर हामी लाग्नेछौँ। स्विमिङतिर, स्विमिङ पनि बनाएको छ तल, यही नै भयो।
कस्ता कुरा यहाँलाई सिकाइनुहुन्छ उसलाई?
को हो यहाँ भेट्यो त। ल हाई गाइस, गुड मर्निङ भन्ने बेला भयो। अब यहाँ आज हामी कहाँ गएर मलै खोला के भन्छ रे यहाँनिर?
ठाउँको नाम थाहा छैन भन्नु न यार। खै लौरो छ, कने गर्नु छ सेल्फी हान्नलाई क्या। खसला माथि हेर्नुहोस् है।
हेलो दर्शकवृन्द नमस्कार, आजको न्यू भिडियोमा स्वागत छ। आज म चाहिँ मलै खोलाको पुलमा यसरी पौडी खेलिसकेपछि म बाहिर आएर यहाँ भिडियोमा बोल्दैछु होइन।
यहाँ हान्नुहोस् एउटा।
अब यहाँनिर हाम्रो खगेन्द्र भाइ यसरी यहाँ फोटो खिच्नको लागि रेडी हुनुभएको छ भनेपछि अब
खामला होइन गइन्छ।
खेलिरहनु सानो नानीहरू उहाँ डुलुङ डुलुङ गर्दै खोला पारी जान खोजिरहेका छन् होइन। अनि यहाँनिर दिदीहरू पनि यहाँ यसरी नुहाइरहेका छन्, यी ठुला साना सबै महिला दिदीबहिनीहरू लगायत। अनि यहाँ सानो बाबु जम्प गरेर राख्ने यो भर्खर सिक्दैछ नि तिमीले? कति वर्ष भयो बाबु तिमी? के नाम हो तिम्रो? ल दर्शकवृन्द, यो भनेको मलै खोला घाट हो। यो यहाँनिर झुलुङ्गे पुल छ। अनि यहाँनिर गाई भैँसीहरू आइरहेका छन् भने यहाँनिर नुहाउने मान्छेहरू बिजी हुनुहुन्छ होइन। अब हामी चाहिँ अगाडि गएपछि मैले अरू भिडियो देखाउने छु। यो नानीहरू उल्टो सबिल्टो पौडी खेल्दै आइरहेका छन्। म थोरै नानीहरूलाई जुम गरेर देखाउन गइरहेको छु। यो दुई तिन मान्छे गहिरोमा पनि यसरी नानीहरू उल्टो खेल्दै सबिल्टो खेल्दै आइरहेका छन्। हेर्नु, यहाँबाट बाटो छिराउने बेलामा यो अहिले अलिकति भाट्यो होइन। यहाँनिर टायर हाल्न भन्ने, यहाँबाट घच्चकै पारेर यसमा स्टेबलाइजर धसेर अनि बल्ल खने हाम्रो बाटो। यहाँ पहिला मान्छेले त पुरा कु गरेर टेकेर हिँड्नुपर्ने ठाउँ थियो क्या।
यो बाटो
यहाँ कहाँ मान्छे यस्तरी हिँड्ने बाटो थियो रहेछ, मैले खनेर बनाएको बाटो यो।
सानो छ, सानो छ क्या।
ठिक छ बाटो बनाएँ मैले, मान्छे यसमा हिँड्ने बेलामा हातले टेकेर हिँड्नु पर्थ्यो। ल अहिले हामी चाहिँ चट्ट लाएर अब पुरणधारा छहराको हाम्रो यात्रा हुँदैछ होइन। अब हाम्रो यहाँ साउजीहरू उहाँ अगाडि गएर बस्नु भएको छ अनि हामी दुई भाइ यहाँ हिँड्दैछौँ। ल दर्शकबिन, अब हामी चाहिँ पुरणधारा छहरा हिँड्दैछौँ। अब यहाँनिरको यो सिडीमा हामी हिँड्दैछौँ अनि म अब क्यामेरा अगाडि गर्दैछु। ल
हाम्रो गणेश नेउपाने बन्धुबाट चाहिँ यो बाटो निर्माण भएको भन्ने जानकारीमा आयो।
युट्युब च्यानल।
सत्य कति हो त्यो चाहिँ पछि थाहा होला।
2079 साल फागुन महिनाको 24 गतेको बेलामा चाहिँ उहाँ हापुरेमा महोत्सव मेला लाग्नुभन्दा अगाडि मैले बाटो खनेर भिडियो बनाएको थिएँ।
आजभोलि यो बाटो पङ्चर भएको छ,
ल तपाईँहरूको सामान्य उहाँले आफै भनिरहनु भएको छ, कति सत्य कुरा हो त्यो अब खोजबिन गर्दै गर्दाखेरि जाँचबुझ गर्दाखेरि पत्ता लाग्ला।
ल त्यसो पनि अब यहाँको
बाटो पङ्चर भएको छ।
हात भाँचिएछन् यतापट्टि।
महादेवको चाहिँ एउटा हात भाँचिया जस्तो छ, अलिकति
ए शम्भु मान्छे
पलस्टर गरिरहेको अवस्था छ होइन। अब हामी यहाँ तल सिँढीमा झर्दैछौँ।
पौडी खेल्ने त हो, हेलो पौडी खेल्ने
यहाँनिर यहाँ अब ल फाइनली गाइज, अब हामी चाहिँ यहाँ छहरा देखिन आइपुग्न लागिरहेका छौँ। यहाँनिर यो चराको यो धुनहरू सुन्दाखेरि एकदम रमाइलो लाग्नु भइरहेछ होइन। फोटो खिच्नेहरू हाम्रा चेलीबेटीहरू चाहिँ फोटो खिचिरहेको, पौडी खेलिरहेको, के स्विमिङ पनि गरिरहेको कि हो?
ल अब यहाँनिर माथि यो छहरामा मैले योभन्दा अगाडि एउटा छहरामा गएर मैले माथिबाट एउटा भिडियो बनाएको थिएँ होइन। त्यो भिडियोको बारेमा मैले अगाडि बोलेको छु। यो पुरणधारा छहरावासीमा माथि आइकनमा पनि हेरेर चेक गरेर हेर्न सक्नुहुनेछ। अब हामी अहिले पुरणधारा छहरा अवलोकन गर्न आइरहेका छौँ। अनि हाम्रो प्रवीण सर अनि त्यस पछाडि हाम्रो दिलराम सर हाम्रो यहाँ आउनु भएको छ। उहाँहरूलाई कस्तो लाग्यो मैले त्यहाँ सोध्दैछु होइन। ल तपाईँहरूलाई यो पुरणधारा छहरा कस्तो लाग्यो त एकजनाबाट होस्।
एकदम उपयुक्त लागेको छ। यो पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। धेरै मान्छेहरूको गन्तव्यको रूपमा यो परिचित भएको छ। त्यसै सिलसिलामा आज हामी पनि यस ठाउँको चाहिँ भ्रमण गर्ने उद्देश्यका साथ आज यहाँ उपस्थित भएका छौँ र हामी यहाँको चाहिँ मनोरम वातावरणमा रमाइरहेका छौँ।
अर्को अङ्कल तर्फबाट।
यो अत्यन्तै रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। हामी आज यसको अवलोकन गर्न आएका छौँ। अहिलेसम्म म दोस्रो पटक आएँ, योभन्दा अगाडि त्यति व्यवस्थित भएको थिएन। अहिले एकदमै व्यवस्थित भएको छ र यसलाई झन् थप व्यवस्थित गर्नको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ।
सम्बन्धित निकायबाट
सम्बन्धित निकायबाट पहल गर्नुपर्छ भन्ने लागिरहेको छ। एकदमै रमाइलो लागेको छ। आजको बिदाको दिन फुर्सदको टाइम मिलाएर हामी यसको अवलोकन गर्दैछौँ र हामी यहाँदेखि पश्चिम के भन्छ सर त्यो ठाउँ
सिमलकुना मलै
हिमलकुनासम्म मलैसम्मको चाहिँ अवलोकन गरेर आइयो। अब हामी चाहिँ अब पौडी खेल्ने कार्यक्रमतिर हामी लाग्नेछौँ। स्विमिङतिर, स्विमिङ पनि बनाएको छ तल, यही नै भयो।
दर्शकबिन अब हामी चाहिँ यहाँबाट फोटोसप त्यहाँ म पुरणधारा। दर्शकबिन अब हामी चाहिँ यहाँबाट फोटोसप त्यहाँ म पुरणधारा छहरालाई माया गर्छु भन्ने ठाउँ आएको छ। त्यो चाहिँ माया गर्ने मान्छेहरू यहाँ जुत्ता समातेर हिँड्छन्। दर्शकबिन अब हामी चाहिँ यहाँबाट फोटोसप त्यहाँ म पुरणधारा छहरालाई माया गर्छु भन्ने ठाउँ आएको छ। त्यो चाहिँ माया गर्ने मान्छेहरू यहाँ जुत्ता समातेर हिँड्छन्। ल यहाँ हाम्रो अङ्कलहरूले अब यहाँ कपडा खोल्दै हुनुहुन्छ। अब यहाँ नुहाउनुको लागि अब बुढाहरूले तयारी गर्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ तल हामी मलै खोला गएर हामी चाहिँ पौडी खेल्यौँ भनेपछि अब यहाँ चाहिँ मलै खोला नुहाउन नसकेका मान्छेहरूले यहाँ पौडी खेल्दै हुनुहुन्छ, किनभने त्यहाँ धेरै गहिरो थियो, नसक्ने कुरा आफ्नो ठाउँ भयो। अब यहाँ अब हाम्रो पण्डित अङ्कल चाहिँ जनाइसनाइ बेर्दै हुनुहुन्छ। अङ्कल जनाइ डबल गरेर लाउनु, त्यो हराइजान्छ। जनाइलाई डबल गरेर लाउनु, अघि मैले लगाएको जस्तै।
हुन्छ, यसमा बगाएन हुन्छ क्या, अर्को घरको फेर्ने।
हाम्रो प्रवीण अङ्कल जाँदै हुनुहुन्छ, कता पुग्नुहुन्छ भन्ने कुरा हो। ल यहाँ दिलो अङ्कलले हातले टेकेर पौडी खेल्दै हुनुहुन्छ होइन, हात र खुट्टाले टेक्दै टेक्दै पौडी खेल्दै हुनुहुन्छ। अब हाम्रो यहाँ प्रवीण अङ्कलले पनि पौडी खेल्दै हुनुहुन्छ हातले टेकेर होइन। यो हातले टेकेर खेल्लाको पौडी चाहिँ बिल्ला वाला जस्तो छ। ल गाइज, अब हामी चाहिँ पुरणधारा छहराको विशेष हेरी अवलोकन गरिसकेपछि अब हामी चाहिँ यो बबैमा पुरणधाराको झुलुङपुर त्यहाँनिर छ। अब हामी यहाँ चाहिँ नजिकमा आएर चाहिँ हामी पौडी खेल्दैछौँ। यहाँ पौडी खेलिरहेको छौँ होइन। म चाहिँ पौडी खेल्नु गएँ, हाम्रो अङ्कललाई यहाँ लगेर खेलाउनु पर्ने थियो होइन। हाम्रो गोचार अङ्कल हुनुहुन्छ, उहाँलाई उचालेर लगेर खोलामा हाल्ने कि जस्तो लाग्छ मलाई। ल अब हामीले पौडी खेल्दैछौँ। हाम्रो त एउटा पौडी खोल्नु
हाम्रो सर चाहिँ यहाँ त स्विमिङ गर्दै हुनुहुन्छ है।
अङ्कल यहाँसम्म के भन्नुहुन्छ? यस्तो त म पनि गर्छु। यतिसम्म त सबै गर।
हातले टेक्ने कि हातले
अब यो अङ्कल हेर्ने त कल्पनै नगर्नु। यो भिडियो बनाउने कति बेर रहेछ?
ल ल,
हँ?
यति गर्छ यार।
अब म चाहिँ निस्किँदैछु होइन, म चाहिँ थाकेँ, अब धेरै दुःख भयो स्विमिङ गर्नको लागि, एकदम रमाइलो पनि भयो होइन भन्न चाहन्छु। शरीरको चाहिँ अलिकति भयो भने इनर्जी घटे जस्तो छ, अब चाहिँ हाम्रै गरी इनर्जी थपिन्छ होइन। ल बाई बाई। ल फाइनली गाइज अब हामी चाहिँ यहाँ स्विमिङ गरेर अब आइसकेपछि अब हामी यहाँ फोटो खिच्दैछौँ होइन। कस्तो लाग्यो अङ्कल?
एकदम बेस्ट, एकदमै मनोरम, रमाइलो, एकदम इन्जोएबल,
आज चाहिँ अङ्कलले पनि आज बबैमा पहिलोपटक पौडी खेल्नु भएको छ होइन। ल यता हेर्ने कि मलाई भन्नु भने ल भन्नु कस्तो लाग्यो त?
एकदम ठिक।
यो भनेको पुरणधारा छहराभित्र को कोले यहाँ चाहिँ यो ढुङ्गामाथि ढुङ्गा राख्नु भएको थियो होइन। यो तपाईँको भिडियोमा यदि तपाईँले राखेको चाहिँ आयो भने चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु मैले। यो सबको मैले यो ढुङ्गा राखेभरिको मैले चाहिँ यहाँ सबैको भिडियो बनाइदिएको छु।
यो ढुङ्गा के राखेको, किन राखेको ढुङ्गा हो यो?
यो कसले कतिवटा ढुङ्गा राख्ने भनेर बनाएको हो, कति सम्बली बनाउने कि मनको इच्छा पुरा होस् भनेर बनाएको भन्छन् क्या। अब यो चाहिँ मैले यहाँ राखिदिएको छु, कोहीले चाहिँ मैले बनाएको चाहिँ आयो भनेर भनेपछि चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु।
हुन्छ त दर्शकवृन्द, यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र पुरणधारा छहरा तपाईँले कतिपटक हेर्नुभयो, कतिपटक भिजिट गर्नुभएको छ कमेन्ट गर्नुहोला र माथि आइकनमा अर्को नयाँ च्यानल राखेको छु, त्यसलाई पनि सब्सक्राइब गरेर अगाडि।